अन्धो मानिसलाई कसैले सोधेछन् कि होइन, जब नदी, नाला, खोला या समुद्रको जुन एउटा होइन, जुन एउटा हेर्दाखेरि जति मजा आउँछ नि होइन, त्यो चिज होइन तिमीले देख्न सक्दैनौ होइन। जब वर्षा भइरहेको हुन्छ त्यो चिज तिमीले देख्न सक्दैनौ होइन। जब हिउँ परिरहेको हुन्छ या हिउँमा गएर तिमी खेल्दाखेरि त्यसको एउटा अनुभव, त्यो जुन एउटा त्यसको मनोरञ्जन होइन, त्यसको तिमीले देख्न सक्दैनौ होइन। हरेक चिजहरू जति पनि मजा आउने चिजहरू छन् नि, त्यो चिज तिमीले देख्न सक्दैनौ किन भनेर सोधियो। त्यसपछि अन्धा मानिसले भने कि हाम्रो देशमा आँखा देख्ने मान्छेहरू धेरै छन्, तर तिनीहरूले पनि चाहिँ त्यसको कतिले होइन महसुस मनोरञ्जन लिन सक्दैनन् भनेर उत्तर दिएका थिए कि होइन। भन्न खोजेको कुनै पनि चिजको रिजन नभएसम्म होइन त्यो चिजलाई मान्छेले होइन ग्रहणै गर्न सक्दैनन्। मानिससँग जतिसुकै ट्यालेन्ट होस् होइन, यदि त्यो पाउने रिजन होइन कमजोर छ भनेदेखि मानिसहरू कुनै पनि चिजमा होइन सफल हुन सक्दैनन् के। एउटा कारण चाहिँ मजबुत हुनुपर्छ। यदि कुनै पनि चिज पाउनको निम्ति मानिसको यदि होइन कारण जुन एउटा मजबुत छ नि, त्यसपछि ऊ कमजोरै भए पनि बिस्तारै उसले होइन त्यो चिज हासिल गरेरै छोड्छ के होइन। जब म रातिको 9 बजे होइन घरको सामुन्ने होइन साथीसँग बसिरहेको थिएँ होइन, त्यसपछि जब बुवा बिरामी हुनुभएको छ भन्ने कुरो मलाई कसैले खबर सुनायो, त्यसपछि म भाग्दै गएँ र त्यो ठाउँमा गएर मैले त्यहाँबाट एम्बुलेन्समा हालेर होइन हस्पिटल लगेँ, त्यसपछि काठमाडौँ लगेँ। त्यतिखेर मेरो इक्जाम चलिरहेको थियो। त्यसपछि मैले कसैलाई त्यहाँ हेरचाहको निम्ति छोडेर म इक्जाम दिन आएँ। इक्जाम दिएँ, गएँ, पास पनि भएँ होइन। तर मलाई त्यहीँबाटै मेरो रिजनै कमजोर भयो कि अबका दिनहरू मेरो एजुकेसनको निम्ति बाटाहरू कता कता रोकिएको आभास भयो होइन। अब घरमा पढ्ने दुईजना, अब त्यसमा पनि आर्थिक क्षमता निकै नै कमजोर भएको कारणले गर्दाखेरि मैले बिचैमा पढाइलाई पूर्ण विराम दिएर पैसा कमाउनको निम्ति निस्किनु थियो। मैले त्यतिखेरै फैसला गरेँ कि मेरो अब आउने सन्तानमा होइन इच्छा भएर पनि त्यसको होइन पढ्नको निम्ति नछेकियोस् भनेर। त्यसपछि र जीवनको कुनै पनि मोडमा यदि म थोरै थोरै भए पनि मेरो आर्थिक स्थिति मजबुत हुँदै गयो भनेदेखि पक्कै पनि म पढाइलाई निरन्तरता दिन्छु भनेर मैले अठोटै गरेको थिएँ होइन। त्यसपछि विदेशको मामुला जान पनि निकै अप्ठ्यारो थियो होइन। भन्ने बित्तिकै एप्लाई गर्ने बित्तिकै काम भइरहेको थिएन। तर मलाई जति विदेश आउन गाह्रो र समस्या पर्यो, सायद मेरा सन्तानमा नहुन् भन्ने कल्पना थियो। सायद अस्ट्रेलियामा आफ्नो होइन सन्तानको उत्पत्ति भयो होइन। सायद यहाँसम्म आउनको निम्ति मेरो आधा उमेरै गयो, तर यिनीहरू यहीँ नै होइन जन्म लिए होइन। तर सामान्यतया लाइफ ठिकै चलिरहेको छ होइन। तर कुनै पनि चिजको होइन कारण भने मजबुत हुनुपर्छ। मानिसमा यदि कुनै पनि चिजको कारण यदि पाउने मजबुत छ भनेदेखि होइन त्यो चिज पक्कै पनि मानिसले हासिल गर्छ, चाहे ऊ कमजोरै किन नहोस्।
यदि मानिस ट्यालेन्ट छ तर कुनै पनि चिज पाउनको निम्ति उसको कारण चाहिँ कमजोर छ भने ऊ पक्कै पनि त्यो चिज हासिलै गर्दैन, त्यो चिज सफलता प्राप्तै गर्नै सक्दैन है त।